नमस्ते, म अम्बिका प्र. खनाल, रत्न मा.वि सोल्मा तेह्रथुमको प्राचार्य। मेरो जन्म 2022 सालमा हो। 2030 सालदेखि म यस विद्यालयमा अध्ययन गरेको। 2040 सालमा हामी यो विद्यालयको माध्यमिक विद्यालयको पहिलो एसएलसी ब्याच पास गरेँ र मैले पास गर्ने बित्तिकै विद्यार्थी जीवनमा मैले विद्यालयका लागि गरेका योगदानको कारण त्यति बेलाको विद्यालय समितिले तुरुन्त शिक्षकमा नियुक्त गरिदियो। 2 वर्ष मैले यहाँ काम गरेँ। तत्पश्चात म धनकुटा बहुमुखी क्याम्पस धनकुटामा गएर आइएड र बीएड अध्ययन गरे पश्चात पुनः यस विद्यालयमा मलाई आउनु भन्ने निमन्त्रणा भयो र यो विद्यालयमा 2049 साल वैशाखदेखि माध्यमिक तहमा शिक्षण गरेर आइरहेको छु। 2068 साल चैत्रदेखि प्रधानाध्यापकको रूपमा रहिरहेको छु। 2069 सालमा म माध्यमिक तहको द्वितीय श्रेणीमा बढुवा भए पश्चात हाल आएर माध्यमिक तहको प्रथम श्रेणीमा बढुवा भएको छु। अब त करिब करिब मेरो अब छोड्ने समय पनि लाग्यो। अब 1.5 वर्ष 2 वर्ष लगभग 2 वर्ष जति छ अनि मेरो अवकाश अनिवार्य अवकाश हुनेछ। यो विद्यालयको स्थापना भन्नुपर्दा अलिकति लामो समय नै अगाडि जान्छ। राणाकालीन समयमा 1988 सालमा यस गाउँका नारायण प्रसाद खनाल, पण्डित नारायण प्रसाद खनालले त्यति बेला मध्यमा शिक्षा हासिल गरेर आउनु भएपछि विद्यालय खोल्ने जमर्को गर्नुभएको देखिन्छ। यताउता चार्दै विक्रम सम्वत 1997 सालमा सोल्माको सुवारा, यहाँ पर सुवारा भन्ने एउटा गाउँ छ, त्यो अलिकति ऐतिहासिक पनि ठाउँ छ। लिम्बू भाषामा त्यहाँ पान्धोकलुङ भन्ने एउटा भिर छ, जहाँ मान्छे बोल्दा त्यो भिर पनि बोल्छ सँगैसँगै, र पानीको मुहान छ, देवी मन्दिर पनि छ। अलिक तल गएर यहाँ लिम्बू जातिले सबैभन्दा पहिले पूजा गर्ने अनि मात्र रीति संस्कारहरू गर्ने एउटा ठाउँ छ, त्यसलाई माङ्गफुकु भन्छन्। ती दुईटाको सेन्टर बनाएर एउटा ओडारमा बसन्त पञ्चमीको दिन 20-25 जना लगभग विद्यार्थीहरू, युवाहरू भनौँ न, त्यति बेला अब छात्राहरू हुँदैनथे, बटुकहरू केटाहरू भेला गरेर शिक्षण गराउन थाल्नु भएको इतिहास छ। यो उहाँले आफ्नो जीवन दर्पणमा लेख्नु भएको छ र मैले त्यो अध्ययन गरेको हो। 1997मा त्यहाँ शिक्षण कार्य सुरु भएको यो विद्यालय पछि 2000 सालमा चौकेढुङ्गा भन्ने यहाँ नामुद ठाउँ छ, यहाँ तल छ, अलिक समय शिक्षण गरे, हिउँदे शिक्षा सञ्चालन गरिन्थ्यो। पछि होइन सोल्मा सुङनामवासीहरूलाई यतिले पुग्दैन भनेर सोल्मा र सुङनामका प्रबुद्ध व्यक्तित्वहरू त्यति बेलाका सुङनामपट्टिका त्यहाँ बरालहरू, खड्काहरू र सोल्मापट्टिका तल सुब्बाहरू, कार्कीहरू, यहाँका सुब्बाहरूदेखि सबै मिलेर घर घरबाट मुठी दान पर सारेर पञ्चमी डाँडामा सबै मिलेर एउटा भवन बनाएर विद्यालय सञ्चालन गर्नुभएछ। यो 2000 सालमा हो। रहँदा बस्दा अब के कसो भयो, तत्कालीन समयमा भने जस्तो सहयोग जुटाउन सक्नु भएन कि के हो, पुनः विद्यालय फेरि चौकेढुङ्गामा ल्याइयो। चौकेढुङ्गामै आएर गोठ कटेर बनाएर विद्यालय सञ्चालन गर्दै रहेको अवस्थामा 2013 सालमा यो विद्यालय प्राथमिक विद्यालयको रूपमा स्वीकृत भएको विद्यालयमा अभिलेख छ। यो स्वीकृत हुनमा पनि इतिहास छ। 2010 सालमा पूर्व पल्लो किराँत हेर्ने तत्कालीन मन्त्री नारदमणि थुलुङलाई यस विद्यालयका संस्थापक पण्डित नारायण प्रसाद खनालले एउटा बिन्ती जाहेर गर्नुभएछ। त्यो बिन्ती जाहेर गर्दा मन्त्री नारदमणि थुलुङले उहाँले सिफारिस गरेको पत्र सक्कल विद्यालयमा आज पनि छ। र त्यो सक्कल पत्रमा के देखिएको छ भने पल्लो किराँतका शिक्षा सेक्रेटरी पण्डित नारायण प्रसाद खनालले विद्यालय खोल्न चाहनु भएको र प्रस्ताव गर्नुभएको हुनाले सोही अनुरूप सिफारिस गर्छु भनेर केन्द्रमा पठाउनु भएको नेपाली कागजमा लेखिएको सक्कल प्रमाणपत्र भेटेपछि यो विद्यालयको स्थापना 2010 लेख्न थालिएको हो। स्वीकृत चाहिँ आशा भन्थ्यो कि त्यति बेला, आशा भनेको आर्थिक सहायता चाहिँ 2013 सालदेखि पाउन थालिएको रहेछ। 2013 सालमा प्राथमिक विद्यालय अनि त्यति बेलाका संस्थापकहरू नारायण प्रसाद खनाल सँगसँगै सहयोद्धाहरू सुब्बा सहवीर लिम्बू, खड्कबहादुर लिम्बूहरू हुनुहुँदो रहेछ। पछि 2027 सालमा यसलाई निम्न माध्यमिक विद्यालय बनाइयो र रत्न माध्यमिक विद्यालय नामाकरण गरियो। अगाडि दिव्येश्वरी थियो। यो रत्न माध्यमिक विद्यालय भइसकेपछि 2037 सालमा फेरि स्थानीय व्यक्तित्वहरूको महानुभावहरूको जागर र गाउँमै माध्यमिक विद्यालय सञ्चालन गरौँ भन्ने अभियान चलाउँदा त्यति बेला घर घरबाट सुना चाँदी आफ्नो भयभरको जेठा जम्मा गरेर तत्कालीन समयमा त्यो बेलामा 50,000 रुपियाँ डिपोजिट गरेर माध्यमिक विद्यालय सुरु गरिएको हो। यो विद्यालय निर्माण गर्दा पनि धेरै ठुलो सङ्घर्ष छ। गाउँ गाउँबाट चन्दा सङ्कलन गर्नेदेखि लिएर विद्यालय खोलौँ भनेर गीत गाउँदै गाउँ गाउँ हिँड्ने व्यक्तित्वहरू पनि हुनुहुन्थ्यो। धेरै दुःख गरेर विद्यालय स्थापना भएपछि 2039 सालमै यो विद्यालय स्वीकृत भयो। त्यसैले माध्यमिक विद्यालयको स्थापना 2037 सालमै भएको हो। रहँदै गर्दा विद्यालयको नाम यत्रतत्र राम्रै थियो। पछि 2063 सालमा उच्च माध्यमिक विद्यालय सञ्चालन गरियो। त्यति बेलादेखि यस विद्यालयमा व्यवस्थापन विषय र शिक्षा विषयमा अध्ययन अध्यापन गराइरहेको छौँ। विद्यार्थीहरू पनि पहिले त धेरै हुन्थे यो पहाडमा, अहिले बसाइसराई र जन्मान्तरको कारणले होला विद्यार्थी सङ्ख्या निकै घटेको छन्। जे जति छन् आजसम्म राम्ररी यसबाट शिक्षा लिइरहेका छन्। अहिलेसम्म हेर्दा यो विद्यालयमा अब बीसौँ हजारले अध्ययन गरे पनि केही विद्यार्थीहरू चाहिँ उच्च शिक्षा हासिल गरेर उत्कृष्ट स्थान हासिल गर्न सफल हुनुभएको छ। त्यसैले विद्यालयको इतिहासदेखि वर्तमानलाई हेर्दा गौरव गर्न लायकको इतिहास छ। विद्यालयले पटक पटक शैक्षिक पुरस्कार प्राप्त गरेको छ। एसएलसी केन्द्रमा राष्ट्रिय स्तरमै प्रथम भएर पुरस्कृत भएको छ। हाल पनि प्रदेश सरकारले पनि दुई पटक पुरस्कृत गरेको छ यस विद्यालयलाई। र म प्रधानाध्यापक भइकन दुई पटक प्रदेश सरकारबाट पुरस्कृत भएको, एक पटक स्थानीय निकायबाट पुरस्कृत भएको र अहिले पनि नतिजामा हेर्दा न्यून नतिजा तर न्यून मध्येमा पनि राम्रो यो विद्यालयको नतिजा। यो साल पनि कक्षा 12 र कक्षा 11 को नतिजामा विद्यालय उत्कृष्ट नै रहेको छ। हाम्रो नगरपालिका क्षेत्रमा उत्कृष्ट रहेको छ भन्ने कुरा म जानकारी गर्दछु। विद्यालयको वर्तमान भौतिक अवस्था हेर्ने भने हामी अलिकति पुराना भवनहरूमै बसिरहेको छौँ। नयाँ भवन यद्यपि एक दुईवटा भवन र ब्लकहरू छन्। विद्यालयको आर्थिक अवस्था, अहिलेको आर्थिक अवस्था भवन निर्माण गर्ने गरेको नभए पनि आन्तरिक रूपमा विद्यालय सञ्चालन गर्ने गरेको राम्रो छ। विद्यालयमा करिब 45 लाख रुपैयाँ नगद मौजदात रहेको छ भने 28 लाख रुपैयाँ बराबरको अक्षय कोष छ। अब हामी वर्षमा 700देखि 4000 सम्मका 80जना जति विद्यार्थीहरूलाई छात्रवृत्ति प्रदान गर्न सक्ने सक्षम भएको छौँ। यस अर्थमा पनि विद्यार्थीहरू आकर्षित भएर यस विद्यालयमा आइरहेको छन् र नतिजामा पनि अब डाक्टरै त भइसकेको छैनन्, इन्जिनियरसम्म चाहिँ विद्यालयमा यस विद्यालय उत्पादित भएको छन्। गौरव गर्न लायकका एका दुई नमुना त छन्। डाक्टर युवराज लिम्बू यस विद्यालयका उत्पादन, उहाँ अहिले वरिष्ठ मुटुरोग विशेषज्ञ हुनुहुन्छ। डाक्टर सोम खनाल यस विद्यालयकै उत्पादन, अहिले खाद्य विषयमा विद्यावारिधि गरेर पूर्वी टिमोरमा युएनमा काम गर्नुहुन्छ। यस विद्यालयबाट भर्खरै हालसालै पनि इङ्सा लिम्बूले ब्याचलर अफ नर्सिङमा छात्रवृत्तिमा नाम निकालेर अध्ययन गर्दैछ। यस्ता केही उदाहरणहरू हुन् यिनीहरू। र अरू पनि प्राविधिक क्षेत्रमा र अन्य क्षेत्रमा पनि विद्यार्थीहरूको राम्रो प्रगति छ। भर्खरै पनि यस विद्यालयका उत्पादन यहाँबाट एसई पास गरेर जाने अशोक खनालले डिएभी कलेज काठमाडौँबाट टप गरेर बिबिए पुरा गरेका छन्। उसको पनि भविष्य राम्रो देख्छु। र कई ब्याङ्किङ क्षेत्रमा प्रमुख जिल्ला अधिकारी वेदनिधि खनाल यस विद्यालयकै उत्पादन हुनुहुन्छ। र यसै विद्यालयका उत्पादनहरू हामी यत्रतत्र देख्दा अलिक गौरव पनि लाग्दो रहेछ। जस्तै सञ्चार क्षेत्रमा अनि यस्तै प्राविधिक क्षेत्रमा, विज्ञान प्रविधिका क्षेत्रमा काम गर्न उत्पादन भएर देशका विभिन्न क्षेत्रहरूमा अन्तर्राष्ट्रिय जगतमा ब्रिटिस आर्मीका मेजर क्याप्टेनहरू यस विद्यालयको उत्पादन देख्दा विद्यालयलाई बहुत गर्व लागेको छ। यी एकादुई उदाहरण मात्रै हुन्। जस्तै अब आजै पनि यहाँहरू तपाईँ नै पनि यस विद्यालयको उत्पादन आज यो वार्षिक उत्सवको अवसरमा आउनुभयो। यी हजारौँ हजार मान्छेले तपाईँलाई देखे, ओहो रत्न मा.विको उत्पादन यति यति ठुलो ठाउँमा पुग्नुभएछ भन्ने महसुस गरे। अब यस्तै उदाहरण थुप्रै थुप्रै हुन सक्छन्। अब अहिले सबै समग्रमा याद नहुन सक्छ, तर पनि राजनीति क्षेत्रमा पनि माथिल्लो ओहदामा पुग्नु भएको छ र शिक्षा क्षेत्रमा पनि, प्रशासनको क्षेत्रमा पनि, खेलकुदका क्षेत्रमा पनि उत्कृष्टता हासिल गर्ने विद्यार्थीहरूको पङ्क्ति छ। त्यसले गर्दाखेरि विद्यालय चाहिँ एउटा ऐतिहासिक नै बन्न पुगेको छ। यसमा अलिकति अब कति भन्ने लिमिटेसन पनि गर्नुपर्छ कि यो विद्यालय जिल्लाभरिको सबैभन्दा उत्कृष्ट विद्यालय हो, तथापि नमुना विद्यालयमा यो विद्यालय परेको छैन। आज मैले प्रष्ट भन्नुपर्दाखेरि सबैभन्दा उत्कृष्ट रिजल्ट भएको विद्यालय त्यो साल, सबैभन्दा कम नतिजा भएको विद्यालय नमुना विद्यालयमा परेर त्यहाँ आधुनिक भवनहरू बनेका छन्। यो विद्यालयलाई जग्गा जमिनको कारण देखाइएको छ, तर पनि पहुँचको कमी भएर हो कि दृष्टिकोण चाहिँ राज्य पक्षले अलिकति विद्यालयलाई ध्यान दिनुपर्ने जस्तो लाग्छ। सामाजिक क्षेत्रमा त अघि भने नि मान्छेहरूको धेरै माया छ। तपाईँहरू रत्नका रत्नहरू अहिले संसारभरि छरिएर रहनु भएको छ। रत्नका रत्न कम्प्युटर कक्ष खडा गरिदिनु भएको छ, बखत बखत आएर अक्षरकोशहरू राखिदिनु भएको छ, भौतिक सामग्रीहरू प्रदान गर्नुभएको छ। यस अर्थमा विद्यालय धेरै धनी छ र यस विद्यालय को भौतिक पक्षमा हुनुपर्ने जति अब खेल मैदान भवनहरू चाहिँ व्यवस्थित हुन सकेको छैन। अन्य यहाँ तल एउटा भवन छ, त्यो 100 फिट लामो 6 कोठे भवन छ। त्यो भवनको निर्माण म प्रधानाध्यापक भएपछि भएको हो। त्यति बेला जम्मा 6 लाख रुपियाँ थियो, 44 लाख रुपियाँको भवन बन्यो। त्यो ऐतिहासिक भवन बन्नमा अब सबैजनाको हात छ। यहाँ सबै सामुदायिक वनहरूले 24वटा ठुला ठुला रुख दिनुभयो। गाउँ गाउँबाट चन्दा प्राप्त भयो। काठमाडौँबाट आएर विजयदेव खनालले एउटा कोठा बनाइदिनु भयो। जिल्ला शिक्षा कार्यालयले त्यति बेला जिल्ला शिक्षा कार्यालयले 13-15 लाख रुपियाँ सहयोग गर्नुभयो। गाउँ विकास समितिले सहयोग गर्यो। घर घरबाट चन्दा उठेर त्यो भवन बनायो। एउटा चाहिँ आधुनिक भवन छ, मास्तिर एउटा सिएसपी भवन छ। अहिले जुन अफिस कार्यालय सञ्चालन भइरहेको छ, हुन चाहिँ यो ऐतिहासिक भवन हो, किनभने 2037 सालमा गाउँ गाउँका मानिसहरूले श्रम गरेर दुःख गरेर बनाएको, यहाँभन्दा माथि 3 घन्टा 4 घन्टा माथि पैया झोरबाट ल्याएका पातलेका र चाँपका काठबाट बनेको भवन हो यो। तर अहिले भूकम्पले जम्मा 5वटा भूकम्पले यसलाई क्षति पुर्याएको छ। अहिले यो चिराचिरा भएको छ, दुःखले बसेका छौँ। यसपटक हाम्रो पूर्व विद्यार्थी इन्द्र कार्की यो सघन सहरी विकास आयोजना धनकुटामा लेखा अधिकृत हुनुहुन्छ। उहाँले पनि अलिकति प्रयास गर्नुभएको छ यसको लागि, अलि उहाँले चासो लिनुभएको छ र नगरपालिकाको सिफारिस लिएर उहाँ मार्फत अर्थ मन्त्रालयमा पुगेको छ। आशा छ अर्को साल यो भवनलाई विस्थापित गरेर यहाँ पक्की भवन बन्ने कुरामा प्रयत्नमा हामी लागिरहेका छौँ। सम्भावना पनि अलिअलि देख्छु।
पछि काठमाडौँ जाँदाखेरि अब हामी एउटा टोली नै बनाएर त्यहाँ जानुपर्छ र अर्थ मन्त्रालयमा कुरा गर्नुपर्छ भन्ने कुरा मेयर साहबसँग नि भएको छ र पछि सम्भावना यो छ। यति मात्रै बन्यो भने अब खेल मैदान त पहाडी भिरालो जमिन हो, हामीले देखेकै छौँ। सामान्य भलिबल खेल्नका लागि खेल मैदान छ, दौडहरूका लागि खेल मैदान छ, तर फुटबल खेल्नका लागि छैन। कम्पाउन्ड राम्रो भएको छ। कम्पाउन्डको लागि त्यति बेला सङ्घीय सरकारले रु 10 लाख रुपियाँ दिएपछि कम्पाउन्ड घेराबारा पनि छ, फर्निचर पनि छन्, कम्प्युटरहरू पनि छन्। तर अब हामीले एउटा भवनको आवश्यकता छ भन्ने कुरा चाहिँ यसै मार्फत पनि म सङ्घीय सरकारलाई विनम्र मलाई धेरै कुराको याद आउँछ। म एउटा पुल रहेछु। अहिले नयाँ युवाको र पुरानो पुस्ता कपिलमणि पोखरेलहरू भेला हुनुहुँदो रहेछ क्या, त्यहाँ नेतृत्व चाहिँ यहाँ नारायण प्रसाद खनालले गर्नुहुँदो रहेछ। अनि भेला भएर उहाँहरू चाहिँ कसो गर्नुहुँदो रहेछ भने 1500 रुपियाँको तमासुक बनाउनु हुँदो रहेछ। स्कुलले व्यक्तिका नाममा तमासुक बनाउँदो रहेछ। अनि त्यो तमासुक चाहिँ किन बनाएको रहेछ भने ब्याजको त्यो 500 रुपियाँ बराबरको ब्याजको त्यति बेला सयकडा 20, सयकडा 40 भन्ने हुँदो रहेछ। ब्याज चाहिँ स्कुललाई तिर्नु हुँदो रहेछ। तमासुक चाहिँ बनाउने, पैसा लगेको स्कुलबाट होइन, लगे जसरी तमासुक बनाउने, ब्याज स्कुललाई तिर्ने गर्नुभएको रहेछ। मुठीदान गर्नुभएको रहेछ। त्यस्ता व्यक्तित्वहरू हुँदाहुँदा 2037 सालमा ललितबहादुर सोदेम्बाको नेतृत्वमा जिल्ला विकास, तत्कालीन जिल्ला विकास समितिबाट रु 13,000 रुपियाँ विद्यालयलाई प्राप्त भएको रहेछ। त्योभन्दा अगाडि गाउँ गाउँबाट त अब सुना चाँदी राखेर सबैले 200, 120 रुपियाँदेखि 1500 रुपियाँसम्म, त्यति बेला सबैभन्दा धेरै चन्दा दिने डम्बरबहादुर खड्का हुनुहुँदो रहेछ। उहाँले चाहिँ 1500 रुपियाँ चन्दा दिनुभएको रहेछ। उहाँलाई म सम्झिन्छु। र 37 सालमा सम्झिँदा म बिर्सनै नहुने एउटा व्यक्ति मेरो दिमागमा छ। म सानै थिएँ, 8 कक्षा पढ्थेँ। मदन कुमार सिठुङ भन्ने यहाँ माथि हुनुहुन्थ्यो, उहाँको मृत्यु भयो। उहाँले एउटा खागीको झोलामा एउटा कपीभरि गीत लेखेर म घर घरमा गएर सोल्मामा विद्यालय खोलौँ है, सबैको आँखा उघारौँ, म यही अनुरोध गर्दै आएको भने सोल्मा सुङदामभरि गीत गाउँदै हिँड्नुभयो, बोली दिनुभयो र सबैले चन्दा सहयोग गर्नुभयो। अब सम्झेर साध्य छैन। पछि यो अर्को मैले महत्त्वपूर्ण कुरा सम्झेँ, यहाँ मेघराज नेपाली हुनुहुन्थ्यो। मेघराज नेपालीले त्यति बेला 2 कोठा बनाइदिनु भयो क्या भवन। कच्ची भवन थियो छन त, माथि खरको छाना थियो, तल र माथि गएर 2 कोठा आफ्नो निजी पैसाले बनाइदिनु भयो, टाँसिदिनु भयो। त्यसले कत्रो सहयोग गर्यो त्यति बेला। उहाँलाई म सम्झिन चाहन्छु। टङ्कबहादुर कार्की, हाम्रो देवेन्द्र बहादुर कार्कीको बुबा टङ्कबहादुर कार्कीले यो ग्राउन्डको भित्तो वार पारै कच्ची प्याराफिट बनाइदिनु भयो। निजी खर्चले आफू पनि खट्नुहुन्थ्यो र उहाँले बनाइदिनु पनि भयो। पछि यो ग्राउन्डको पल्लो छेउमा खेल मैदान र विद्यालयलाई समस्या हुँदा यहाँ टिकादेवी खनाल, मेरो आमा टिकादेवी खनाल, उहाँले 1.5 रोपनी जग्गा विद्यालयलाई प्रदान गर्नुभयो। यो विद्यालयको पछाडिपट्टि मेरो पनि भवन घर नजिकै छ, यो भवनको नजिकै घर छ। यहाँ सिरानदेखि पुछारसम्म 3-3 मिटर जति माथिदेखि तलसम्म हामीले काटेर विद्यालयपट्टि राखिदिएका छौँ। वरिपरि यो मासतिर माधव प्रसाद खनालले आफ्नो जग्गा गल्ली काटेर उँधोपट्टि दिनुभएको छ। घर घरबाट श्रमदान गरेको थियो। त्यति बेलाको त अहिले भनेर साध्यै छैन। अहिले त केन्द्रबाट, प्रदेशबाट, स्थानीय तहबाट योजना आउँछ, कोही पनि श्रमदान गर्नु। त्यो बेला त टङ्कबहादुर कार्कीले यहाँ वार पारै यो प्याराफिट बनाइदिँदा यहाँ गाउँ गाउँबाट खाजा बनाएर ल्याइदिनुहुन्थ्यो क्या, घर घरबाट पालै पालो ती काम गर्ने मान्छेहरूलाई। त्यस्तो चलन थियो त्यो बेला। शिक्षामा त्यति अगाडि मान्छेको प्रयत्न हुन्थ्यो। आज भने चाहिँ हरेक कुरा पैसामा गनिन थालेको छ, त्यसैले श्रमदान अलिक हट्दै गएको छ। पछि गएर विद्यालयमा अक्षय कोष राखिदिने, भौतिक सामग्री दिने व्यक्तिहरू साह्रै धेरै हुनुहुन्छ। म विद्यालयको वार्षिक प्रतिवेदनमा त्यो सबै पढेर सुनाउनेछु र अहिले कतिसम्म सम्भव हुन्छ धेरै धेरै दिने चाहिँ अब अक्षय कोष त यो विद्यालयको अक्षय कोष सबैभन्दा पहिलो अक्षय कोष चाहिँ कुलबहादुर खड्का, यो पर सिमलेका कुलबहादुर खड्काले आफ्ना हजुरबुबा मेहरमान खड्काको स्मृतिमा कुलबहादुर मेहरमान अक्षय कोष छात्रवृत्ति कोष खडा गरिदिनु भएपछि अहिले आएर 27 जना व्यक्तिहरूका अक्षय कोषहरू विद्यालयमा छन् र वर्षेनी आउने क्रम पनि जारी छ। यस अर्थमा उहाँहरूले विद्यालयलाई धेरै माया गर्नुभएको छ। सबैभन्दा धेरै अक्षय कोष अहिलेसम्ममा दिनुभएकोमा दुर्गा प्रसाद दाहाल यस विद्यालयका पूर्व विद्यार्थी पनि पूर्व शिक्षक पनि, अहिले उहाँ काठमाडौँ हुनुहुन्छ। उहाँले 3,03,333 रुपियाँ प्रदान गर्नुभएको छ। अनि त्यस्तै यो विद्यालयका संस्थापकका छोराहरूले आफ्ना बुबाको स्मृतिमा 2,51,000को नारायण दिव्येश्वरी छात्रवृत्ति अक्षय कोष खडा गरिदिनु भएको छ। समाजसेवी राधिका पोखरेलले 2,01,111को दुर्गा मननिशान अक्षय कोष खडा गरिदिनु भएको छ। यस्ता अक्षय कोषहरू धेरै छन्। अहिले अब म त्यो भोलि यहाँहरूलाई वार्षिक प्रतिवेदनमा पेश गर्नेछु। जग्गाहरू भरत कार्की यहाँ काफ्लेमा हुनुहुन्थ्यो। हाम्रो तर्कबहादुर कार्की सुबेदार, गाउँभरि सबैले सुबेदार भनेर उहाँलाई चिन्ने। उहाँको मृत्यु पश्चात उहाँको श्रीमती मिना कार्की भाउजू र छोरा भरत कार्कीले सबैभन्दा महलिलो टारी खेत तल दिनुभएको छ। 4 रोपनी 1 आना दिनुभएको छ। वर्षेनी 9,000 रुपियाँ आउने गर्छ। साना नानीहरूलाई टिफिन बट्टा, झोला, स्वेटरहरू किनिदिने गरेका छौँ। र विश्वेश्वर प्रसाद खनालले यहाँमाथि काफ्लेमा 3 रोपनी 8 आना जग्गा प्रदान गर्नुभएको छ। त्यसको आम्दानीबाट पनि विद्यार्थीहरूलाई छात्रवृत्ति दिने गरेको छौँ। अग्निप्रसाद खनालले एउटा भवन र 2 रोपनी जग्गा दिनुभएको छ। त्यो भवनमा अहिले छात्रावासको रूपमा प्रयोग गरिरहेका छौँ। विद्यालयलाई जग्गा चाहिँ दिने दाताहरू उहाँहरू हुनुहुन्छ। र यो जहाँनिर विद्यालय भवन छ, यो विद्यालय भवन के कारणले ऐतिहासिक ठाउँ यो छ भने जसले यो विद्यालय भवनको स्थापना गर्नुभयो संस्थापक, उहाँ जन्मिएको घरै यही हो। हुन चाहिँ उहाँले निःशुल्क दिएर जानुभयो भन्ने कुरा चाहिँ चलेको रहेछ, तर वास्तविकता त्यसो होइन। उहाँले बेचेर जानुभएको, अनि बेचेर गएको व्यक्तिले अर्को व्यक्तिलाई बेचेको, बेचेर पछि विद्यालय संयोगवश यही ठाउँमा आइपुग्यो, कुरा चाहिँ त्यसरी भएको छ। र उहाँहरूको बाहिर भन्ने गर्दाखेरि उहाँले निःशुल्क दिनुभएको भन्ने कुरा चाहिँ रहेन। पछि आएर चाहिँ धेरै सहयोग गर्नुभएको छ, कम्प्युटर पठाइदिनु भएको छ। ती नारायण दिव्येश्वरी कक्ष नै निर्माण गरी कान्छा छोराले विजयदेव काकाले नारायण दिव्येश्वरी कक्ष नै खडा गरी बनाइदिनु भएको छ। विद्यालयमा अक्षयकोष राखिदिनु भएको छ। यहाँ नजिकै मालुङ पालुङ मन्दिर छ, म यहाँहरूलाई देखाउनेछु। मालुङ पालुङ मन्दिरमा खडा गर्नमा पनि उहाँले ठुलो योगदान गर्नुभएको छ। यो जग्गा जमिन चाहिँ अघि मैले भने जस्तै यहाँ वरिपरि सबैले काटेर मिलाएर अनि ऐलानी जग्गा पनि अलिकति विद्यालय क्षेत्रभित्र पारेर यो एरिया हामीले निर्माण गरी विद्यालय सञ्चालन गरेका छौँ। अघि मैले एकपल्ट भने यो पहाडी क्षेत्र बसाइसराईले अहिले अब पहिले त्यस्तो जनघनत्व भएको क्षेत्र, गोठ घर खेती गरी खाएको क्षेत्र, सबै जात जाति रमाएर बसेको यो पहाड तराईतिर त्यति मान्छेहरू सर्दैन पो थिए। अहिले चाहिँ बसाइसराईको ओहिरो लागेको छ, जन्मान्तर पनि त्यसरी नै घट्दै गइरहेको छ। त्यसले गर्दाखेरि विद्यार्थी सङ्ख्या थोरै छन्। बाल कक्षादेखि हामी नर्सरी भन्छौँ, बाल कक्षादेखि केजी कक्षा पनि सञ्चालन गरेको छौँ र 12 कक्षासम्म सञ्चालित छ। बाल र केजीमा हामी किन्डर गार्डन विधिबाटै सके जति अध्यापन गर्छौँ। 1 कक्षादेखि कक्षा 8 सम्म खास खास विषय अङ्ग्रेजी माध्यममा छन्, जस्तै इङ्ग्लिस त आफैमा भयो, math, science, general knowledge, optional English भनेर हामीले राखेका छौँ। अनि यी विषयहरू चाहिँ इङ्ग्लिस मिडियममा, अरू विषयहरू चाहिँ नेपाली मिडियममा गरेर कक्षा 8 सम्म अहिले पुर्याएको छौँ। कक्षा 11 र 12 मा व्यवस्थापन विषय र शिक्षा विषय अध्ययन अध्यापन हुने काम हुन्छ। विद्यार्थीहरू अहिले 301 जना, मैले हिजो अस्तिको डाटा हेरेर निकालेको, इमिसबाट हेरेको 301 जना विद्यार्थीहरू छन्। हाम्रोमा खास क्याचमेन्ट छैन। यहाँबाट त्यहाँ तलतिर 20 मिनट तलतिर अर्को माध्यमिक विद्यालय छ, पर आधी 1 घन्टा परतिर कृष्ण मावि चामचिम अर्को विद्यालय छ, फिर्केमा पनि अर्को माध्यमिक विद्यालय छ।
ती सबै माध्यमिक विद्यालयका विद्यार्थीहरूले पढ्ने पहिले यही रत्न माध्यमिक विद्यालय थियो। एउटाको ठाउँमा अहिले चारवटा विद्यालयहरू छन् अनि मानिसहरू बसाइँसराई पनि गइरहेको छन्। त्यसले गर्दा विद्यार्थी थोरै।
पहिला चाहिँ कति विद्यार्थीहरू पढ्थे यहाँ?
पहिले यहाँ बढी मैले थाहा हुँदा 700सम्म पढेको मलाई थाहा छ। अनि त्यसबाट अब घट्दै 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 गएर अहिले एउटै जातिको भनौँ न, यहाँ खनालहरूको बस्ती धेरै छ कि धेरै बस्तीमा 150 जना त खनालहरूको मात्रै विद्यार्थी हुन्थे। त्यहाँ पर सोती गाउँ छ, कार्की गाउँ छ, यहाँबाट 1 घन्टा पर सोती गाउँबाट मात्रै 60-65 जना एक साल त आउनुभएको रहेछ। अहिले त्यहाँबाट 1-2 जना, यहाँ हाम्रो खनालका विद्यार्थी 10 जना 12 जना भन्दा छैनन् अहिले। अहिले छन् त यो धेरै लिम्बू जाति, मगर जाति उहाँहरूकै बच्चा बच्ची छन्। र क्याचमेन्ट नभए पनि लसुने बजारदेखि परबाट 1.5 घन्टा 2 घन्टाको बाटोबाट धाएर विद्यार्थीहरू आएर पढेर बल्ल तल्ल त्यो 301 जना विद्यार्थीहरू पुगेको। अब अहिले पहाडका प्राथमिक तहमा काहीँ काहीँ विद्यार्थीभन्दा शिक्षक धेर भएको अवस्था पनि छ, तर यहाँ चाहिँ त्यति चाहिँ छैन। प्राथमिक तहमा 90 जना विद्यार्थीहरू छन् र सबै गरेर 301 जना विद्यार्थीहरू मैले इमेसबाट भनेको हो। क्रियाकलापहरू हुने हुन्। हामी कक्षा व्यवस्थापनदेखि व्यवस्थापन मिलाउने गर्छौँ। भनेको कक्षा व्यवस्थापन गर्दा हामी विद्यार्थीहरूलाई अलिकति अगाडि आउने विद्यार्थी, अलि मध्यम विद्यार्थी, अलिकति कमजोर विद्यार्थी अनि जात जातिको आधारमा पनि अलि सामाजिक सहिष्णुता बनोस् भनेर सबै जात जाति पनि मिल्ने गरी बसाइ व्यवस्थापन गरिदिन्छौँ, जसले गर्दा विद्यार्थीहरूमा उसको बेन्चमा एकजना चाहिँ अलिकति उत्कृष्ट विद्यार्थी पर्छ अनि त्यो बेन्चले पनि प्रतिस्पर्धामा कहिलेकाहीँ अगाडि ल्याउँछ र उसलाई पनि गौरव अनुभूति होस् भनेर कक्षादेखि नै यो व्यवस्था गर्छौँ। हरेक महिनाको अन्त्यमा पुरस्कार सहित हुने गरी हामी अतिरिक्त क्रियाकलाप सञ्चालन गर्छौँ। हरेक सप्ताहन्तमा शुक्रबारै पछि हामी अतिरिक्त क्रियाकलाप गर्छौँ। हरेक महिनामा एउटा बुकलेस फ्राइडे गर्छौँ। बुकलेस फ्राइडेमा चाहिँ हामी विद्यार्थीहरूलाई अब गाउँ समाजमा आवश्यक पर्ने, घर व्यवहारमा आवश्यक पर्ने सिप सिकाउँछौँ, जस्तै कुचा बाट्न, अनि बुन्न तुन्न, चोयाका काम, धागोको काम, यस्ता गुन्द्री परालको कामबाट निर्माण हुने वस्तुहरू सिकाउँछौँ। भोलि उसको जीवनलाई सजिलो होस् भनेर सिकाउने गर्दछौँ। अनि अतिरिक्त क्रियाकलापहरू अब बर्खे छुट्टीभन्दा अगाडि एउटा समर एक्टिभिटिज, दसैँभन्दा अगाडि दसैँ एक्टिभिटी, अनि त्यसपछि यो वार्षिक उत्सव, यस्ता क्रियाकलापहरू सञ्चालन गर्छौँ। वार्षिक उत्सवमा हामी यो विद्यालय लिडर विद्यालय हो, वरिपरिका सोल्मा सुङनामका विद्यालयहरू सबै बोलाएर तहगत रूपमा अतिरिक्त क्रियाकलाप गराउँछौँ। ती क्रियाकलापहरू बौद्धिक हुन्छन् र शारीरिक पनि हुन्छन्। बौद्धिकमा हामी ह्यान्डराइटिङ, कलरिङ, विद्यार्थीहरूलाई इङ्ग्लिस स्पिच, एङ्करिङ क्रियाकलापहरूमा र क्विज कन्टेस्ट, हाजिरी जवाफ गराउँछौँ। भने अब यता फेरि शारीरिकतर्फ चाहिँ हामी दुवै अब एथलेटिक्सतर्फका पनि र अरू पनि क्रियाकलापहरू सञ्चालन गर्छौँ र विद्यार्थीहरूमा भएको इनहेरेन्ट क्यापासिटीलाई बाहिर आओस् भनेर हामी छनौट गर्छौँ। यसरी क्रियाकलाप सञ्चालन गर्छौँ।
ती प्रतियोगितात्मकहरू चाहिँ के के हुन्छन् त?
र हाम्रो अझै विशेषता चाहिँ रत्न मा.विको टिपिकल स्पेसियालिटी चाहिँ के छ भने हामी सहिष्णुतातर्फ हामी अघि सर्छौँ र यहाँले अब भोलि देख्नुहुन्छ विद्यालयमा हामी सबै जात जातिका संस्कृति प्रस्तुत गर्न प्रयास गर्छौँ। सबैभन्दा अगाडि यो स्वस्ति वाचन गरेर कलश यात्राको यहाँ प्रस्तुत हुन्छ। कलश यात्रा पछाडि हाम्रो राष्ट्रिय बाजा नौमती बाजा प्रस्तुत हुन्छ र त्यसपछि हाम्रो च्याब्रुङ नाच, केलाङ नाच भन्छ, यो केलाङ नाच प्रस्तुत हुन्छ। लाठी नाच, हुर्रा, सङ्गिनी, मारुनी, बालन, भजन जुन गाउँठाउँमा छन् थिए र अहिले अलिकति धुमिल बन्दै गएको छन्, तिनीहरूलाई उजागर गर्न खोज्छौँ र यो कुरा अरू विद्यालयहरूले पनि रत्न मा.विबाट केही चाहिँ अनुसरण गर्दै गएको कुरा म अनुभूति गरेको छु। यो चाहिँ बाटो लगाएको चाहिँ यसै विद्यालयले हो। हाम्रो विशेष कुरा चाहिँ यो छ। र अब हामी अझै तल अझै गहिरिएर हाम्रो संस्कार संस्कृतिलाई चाहिँ विद्यालय मार्फत समाजमा पुर्याउने र बचाइराख्ने हाम्रो उद्देश्य छ। चाहना असीमित छन्। विद्यालयलाई स्तर वृद्धि गर्नु र संकाय थप्नुपर्ने आवश्यकता छ। प्राविधिक क्षेत्रको यहाँ एउटा संकाय थप्न अति आवश्यक भएको छ र भोलिको दिनमा हामी विद्यालयमा एउटा प्राविधिक संकाय थप्ने लक्ष्यमा छौँ। र यो क्षेत्र लम्बुवारी र पिङ्गुवादेखि यता हाम्रो सोल्मा सुङनाम एउटा सानो छुट्टै क्षेत्र हो। यहाँ एउटा कलेजको स्थापना गर्दा यस विद्यालयमा स्नातकसम्मको कलेज स्थापना गर्न सक्दा सोल्मा सुङनामवासीहरूलाई ठुलो राहत हुन्छ भन्ने हामीले महसुस गरेका छौँ। विद्यालयका विविध क्रियाकलापहरूमा हामी सक्रिय रूपमा अगाडि बढाएर खेलकुद क्षेत्रमा हाम्रो विकास गर्ने योजना छ र आगामी वर्ष यो वैशाखदेखि अर्को वार्षिक उत्सवसम्मले हाम्रो एउटा प्लान छ। हाम्रो रत्न मा.विमा रत्नका रत्नहरू, यहाँहरू जस्तै रत्नका रत्नहरू संसारभरि छरिएर रहनु भएको छ। रत्नका रत्नहरूको एउटा फेसबुक सञ्जाल छ। त्यो फेसबुक सञ्जालमा रहेका रत्नका रत्नहरू जो डाक्टर सोम खनालले अवधारणा ल्याउनु भयो र विकास भएको छ, उहाँहरू मार्फत नै एउटा स्मारिका लेख्ने काम भइरहेको छ। मैले इतिहास आफै लेखेर लगभग 80% पुर्याएको छु र आफ्ना आफ्ना लेखहरू यहाँहरूले पनि तयार गरिदिनु हुनेछ र स्मारिका आउँदो साल हामी प्रकाशनमा ल्याएर त्यो स्मारिका मार्फत अझै यो विद्यालयको इतिहास, वर्तमान अवस्था र भावी कार्ययोजना स्मारिकामा पनि छपाउने कुरा, पेश गर्ने कुरा म व्यक्त गर्न चाहन्छु। अलिकति आज निकै गौरव लागेको छ। यो ड्यु टिभीका प्रबन्ध निर्देशक आउनु भएको छ। हाम्रा पूर्व विद्यार्थी, म त पूर्व विद्यार्थी अब यति उच्च ओहदामा पुगे पनि अब सानो देख्छु विद्यार्थी भाइ, अब बौद्धिक व्यक्तित्व विद्यालयमा यो पाइला राखिदिनु भयो र विद्यालयको लागि यो संसारभर यो विद्यालय चिनाउने जुन प्रयत्न गरिदिनु भएको छ, यहाँ नारायण बस्नेत भाइ, अनि यो कार्यक्रममा यहाँसँगै साथ दिने हाम्रो उमेश जङ कार्की भाइ, जसले उहाँले चक्रजङ जसोदा स्मृति अक्षयकोष पनि राखिदिनु भएको छ। गत साल आउनुभयो र अहिले उहाँ अमेरिका हुनुहुन्छ। म भाइलाई पनि धेरै धेरै सम्झना गर्न चाहन्छु र भावी दिनमा पनि यहाँहरूको सहयोग आइरहेमा हामीलाई पनि अलिक उत्साह बढ्नेछ, काम गर्ने जोस जाँगर बढ्नेछ। नत्र हामी नेपाली शिक्षकहरू, सामुदायिक विद्यालयहरू होइन त, अब कति हामीले होची अर्गेली खप्नु परेको छ। त्यस अर्थमा पनि मैले अघि भने नि, कुनै पनि प्राइभेट र अहिले हामी बोर्डिङ भन्छौँ, बोर्डिङको भन्दा भोलि यहाँले विद्यार्थीहरूलाई टेस्ट गर्नुहुन्छ। अङ्ग्रेजी बोल्नमा पनि लेख्नमा पनि हाम्रा कमी छैनन्। खालि प्रचार प्रसारमा चाहिँ सामुदायिक विद्यालय सामुदायिक विद्यालय भनेर अलिकति केही उदाहरण दिँदा हामीलाई अलिक नराम्रो लाग्छ। तर यति आइदिनु भयो, धेरै खुसी लागेको छ र भोलिका दिनमा यहाँहरूको साथ सहयोग अझै हुनेछ। यो ड्यु टिभीका प्रबन्ध निर्देशक हाम्रो कमल कटलजी र तपाईँ नारायण बस्नेतजीलाई धेरै धेरै धन्यवाद। ल, एउटा प्रसङ्ग मलाई अहिले हाम्रो नारायण बस्नेत जो ड्यु टिभीका अध्यक्ष हुनुहुन्छ, उहाँ आउँदा गौरव पनि लागेको छ र इतिहास पनि सम्झेको छु। उहाँको मामाली बाजे जिजू बौद्धमान कार्की, मैले त देखिनँ, उहाँको इतिहास सुन्दा जान्दा यो गाउँका मान्छेहरूलाई गौरव गर्न लायकको छ। एउटा बौद्धिक व्यक्तित्व, सहिष्णुता भएको व्यक्तित्व। त्यति बेला बौद्धमान, उतापट्टि बौद्धमान, यता शान्तिराम खनाल नभएसम्म गाउँ समाजमा कुनै पनि न्याय निरूपण हुँदैन थियो रे। त्यस्ता परिवारमा एउटा न एउटा व्यक्तिहरूमा त्यो गुण सरेर आउँदो रहेछ भन्ने कुरा अहिले म यहाँ देखिरहेको छु। त्यही परिवारमा उहाँका नाति गङ्गाप्रसाद बस्नेत, उहाँ पनि अत्यन्त भलाद्मी व्यक्तित्व हुनुहुन्थ्यो। उहाँको छोराहरूमध्ये यहाँ धेरै यस क्षेत्रमा रहनुभएको चाहिँ हजेन्द्र बस्नेत सर। हजेन्द्र सरलाई यो सोल्मा सुङनाम यो जिल्लामै नचिन्ने मान्छे सायदै होलान्। उहाँ एउटा सामाजिक व्यक्तित्व हुनुहुन्थ्यो र हजेन्द्र सरले आफ्ना छोराछोरी तिनैजना यसै विद्यालयमा ल्याएर अध्यापन गराउनु भएको हो। र त्यसमध्ये पनि हाम्रो नारायण बस्नेत भाइ आज हाम्रो सामनेमा उपस्थित हुनुहुन्छ। म अब एक किसिम सञ्चार क्षेत्रको उहाँ अलिक अग्रणी स्थानमा पुग्नु भएकोमा कति मान्छेहरूले उहाँको महत्त्व बुझे होलान्, कतिले बुझेन होला, तर मैले बुझ्दा चाहिँ उहाँ विशिष्ट स्थानमा पुग्नु भएकोमा यो विद्यालय म र यो समाजले गौरव गरेको छ र भोलिका दिनमा यो विद्यालयलाई स्तर वृद्धि गर्ने क्रममा उहाँसँग अझै हामी अपेक्षा गर्छौँ। उहाँले हामीलाई यस बारेमा पनि सहयोग गर्नुहुन्छ भन्ने मैले आज अनुभूति गरेँ। यो विद्यालयलाई एउटा प्राविधिक संकाय थप गर्ने कुरामा र स्तर वृद्धि गरेर स्नातक तह सञ्चालन गर्ने कुरामा उहाँको पनि योगदान रहोस् र रत्नका रत्नहरू नारायणजीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। उमेश जङ कार्कीलाई पनि सम्झँदै मेरो भनाइ अन्त्य गर्छु। नमस्ते।